के आज तपाईँ परमेश्वरको वचनदेखि भाग्दै हुनुहुन्छ? के आज परमेश्वरको उपस्थिति तपाईँ भाग्दै हुनुहुन्छ? भाग्दै हुनुहुन्छ भने होसियारी हुनुहोस्। आज धेरैजना यस्ता मानिसहरू छन् जो आफन्तको कारणले गर्दा परमेश्वरलाई त्यागिरहेका छन्, जो संसारको प्रेमको कारणले गर्दा परमेश्वरलाई त्यागिरहेका छन्, जो आफन्तको कारणले गर्दा परमेश्वरलाई त्यागिरहेका छन्, जो आफ्नो गर्लफ्रेन्डको लागि परमेश्वरलाई त्यागिरहेका छन्, जो आफ्नो बोयफ्रेन्डको लागि परमेश्वरलाई त्यागिरहेका छन्। होसियारी हुनुहोस्। एक दिन सबैजना परमेश्वरको सामुन्ने खडा हुनुपर्छ अनि एक दिन सबैजनाले यो कुराको जवाब दिनुपर्छ। त्यही कारण परमेश्वरको वचनले हामीलाई बताएको छ, भजन सङ्ग्रहको पुस्तकमा हामीलाई बताएको छ कि हामी परमेश्वरको आत्मादेखि अलग भएर कहाँ नै जान सक्छौँ, कहाँ नै जान सक्छौँ हामी कहाँ? एक दिन सबैजनाले खोलाले परमेश्वरको अगाडि उसले बुझाउनु पर्नेछ, भिरले, जङ्गलले, सबै कुराले परमेश्वरको सामुन्ने चाहिँ एक दिन खडा भएर जवाब दिनुपर्नेछ। खोलाले, नालाले, सबै कुराले जवाब दिनुपर्नेछ भने के मानव जातिले परमेश्वरलाई जवाब दिनु पर्दैन? यदि आज हामी परमेश्वरदेखि भाग्दैछौँ भने होसियारी हुनुहोस्। आज धेरै मान्छेहरू परमेश्वरदेखि भाग्दैछ, परमेश्वरदेखि टाढा हुँदैछ, परमेश्वरलाई भुल्दैछ। एक दिन हामी परमेश्वरको सामुन्ने खडा हुनुपर्छ सबैजना। एक दिन, त्यो दिन परमेश्वरले तपाईँ र मसँग जवाब लिनुहुनेछ। त्यही कारण परमेश्वरको वचनले भजन सङ्ग्रह पुस्तकमा तपाईँलाई र मलाई 39:7देखि तपाईँलाई र मलाई 10सम्म भनेको छ, म कहाँ जाउँ परमेश्वरको आत्मादेखि भागेर, किनभने तपाईँको उपस्थिति चाहिँ सबै ठाउँमा छ। कहाँ भागौँ म, कहाँ जाउँ म? कहीँ गएर पनि म चाहिँ तपाईँको उपस्थितिदेखि भाग्न सक्दिनँ, किनभने आकाशमा जाउँ भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ, होइन? तल पृथ्वीको गहिराइमा जाउँ भने पनि त्यहाँ तपाईँ ओछ्यान हालेर बनाउनु भएको छ अनि तपाईँ त्यहाँ हुनुहुन्छ। प्रभातको पखेटाले चाहिँ तपाईँलाई चाहिँ समुद्रहरूलाई पल्लो छेउसम्म जाउँ भने त्यहाँ ढाकिएको छ, किनभने सबै कुरामा परमेश्वरको उपस्थिति छ। सबै ठाउँमा सबै कुरा हामी जहाँ जाउँ जे गरौँ परमेश्वरको उपस्थिति छ। त्यसै कारण म होसियारी गराउन चाहन्छु, यदि तपाईँले परमेश्वरलाई छोडेर संसारतिर भाग्दै हुनुहुन्छ भने आज तपाईँ फर्केर आउने हो, पश्चाताप गरेर, पश्चाताप गरेर परमेश्वरको नजिकतामा आउने हो। अझै समय छ, अझै समय छ। प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, परमेश्वरले बोलाउँदै हुनुहुन्छ। हामी कहीँ पनि भाग्न सक्दैनौँ, किनभने परमेश्वरको उपस्थितिदेखि, परमेश्वरको नजरदेखि हामी कहीँ पनि भाग्न सक्दैनौँ। म तपाईँहरूलाई होसियारी गराउन चाहन्छु, जो जति तपाईँ आफन्तको खातिर, साइनोको खातिर, तपाईँले आफ्नो सम्बन्धको खातिर परमेश्वरलाई त्याग्दै हुनुहुन्छ भने यसको जवाब तपाईँलाई परमेश्वरले एक दिन अवश्य लिनुहुनेछ। जुन दिन येशू प्रभुको सामुन्ने खडा हुनुपर्नेछ, त्यो दिनको लागि तपाईँले आफ्नो जवाबलाई तपाईँले तयारी बनाउनुपर्छ। प्रियजनहरू, म तपाईँलाई भन्न चाहन्छु, के तपाईँ आज भाग्दै हुनुहुन्छ परमेश्वरदेखि? होसियारी हुनुहोस्।